हेलो दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवा रो टाइडले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। र दर्शकवृन्द तपाईँहरू जुनसुकै ठाउँबाट जहाँसुकैबाट पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ भने तपाईँहरू सबैलाई स्वागत गर्दै र जो कोही पनि यो मेरो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। र दर्शकवृन्द अहिलेको यो परिवेशमा होइन, जो चाहिँ अब अहिलेको नयाँ सरकार बालेन सरकारले जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि देशैभरिको चाहिँ सुकुम्बासी समस्यालाई चाहिँ हटाउने होइन, सुकुम्बासी समस्यालाई चाहिँ समाधान गर्ने जो चाहिँ अहिले सबैतिरको खोला नाला मिचेका जग्गा जमिनहरू चाहिँ जो चाहिँ हुकुमबासीले हडपेर राखेका, धनीमनीले हडपेर राखेका ती जग्गालाई चाहिँ सरकारले आफ्नो कब्जामा लिइराखेको अवस्थामा चाहिँ अहिले आएर चाहिँ फेरि यस विषयलाई चाहिँ जो श्रम संस्कृति पार्टी लगायत अरू पुराना पार्टीले पनि धेरै विरोध गर्दै आएको छ। र यो कुरालाई चाहिँ अब अहिले आएर चाहिँ जो नयाँ सरकार बनेको छ, यो नयाँ सरकारलाई चाहिँ देशैभरिबाट कुना कुनाबाट जहाँसुकैबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी यो बालेन सरकारले चाहिँ राजीनामा दिनुपर्छ, यो मन्त्रीहरूले राजीनामा दिनैपर्छ भनेर चाहिँ अहिले हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ कुना कुनाबाट देश देशबाट जहाँसुकैबाट पनि चाहिँ आवाज उठाइरहेको, आन्दोलन गरिरहेको दृश्य तपाईँहरू हामीले देखिरहेका छौँ दर्शकवृन्द। र यो कुरालाई लिएर अहिले चौतर्फी होइन, अब कतिजनाले चाहिँ राम्रो पनि भन्नुभएको छ, कतिजनाले नराम्रो हो, किनभने नयाँ नयाँ भरिसके नयाँ नयाँ पार्टी चाहिँ भरिसके मिलेर अगाडि बढ्न जरुरी छ भन्ने धेरैजनाको कुरा पनि छ यसमा होइन। अब कतिजनाले चाहिँ भन्नुभएको छ होइन यो ठिक भएन, बालेन सरकारले ठिक गरेन, यो सुकुम्बासीलाई चाहिँ पहिला सुकुम्बासी जो मेन सुकुम्बासी छन्, ओरिजिनल सुकुम्बासी, सक्कली सुकुम्बासी छन्, तिनीहरूलाई चाहिँ पहिला चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ यो बालेन सरकारले यो घर भत्काइदिनु पर्थ्यो, उनीहरूको चाहिँ यसरी यो डोजर चलाउन हुने थिएन भनेर चाहिँ भन्नुभएको छ। यो पनि एउटा कुरो सत्य कुरा हो साथीहरू, किनभने सबैभन्दा पहिला त बालेन सरकारले उनीहरूको चाहिँ एकदमै वासस्थान कहाँ हो, बास कहाँ बस्ने होइन, खाने बस्ने व्यवस्थापन गराएर मात्रै चाहिँ यो घरहरू भत्काइदिएको थियो भने एकदमै उनीहरू पनि खुसी हुने थियो। र जसलाई चाहिँ अहिले धेरै चाहिँ जो चिच्याएका छन्, को चिच्याएका छन् भन्नुहुन्छ भने जसलाई चाहिँ अहिले साह्रो गाह्रो परेको छ, जसले हुकुमबासी भनिराख्नु भएको छ सबैजनाले, जसले चाहिँ आफ्नो जग्गा अरू ठाउँ हुँदा हुँदै पनि जहाँ चाहिँ हडपेर खोला नदीको किनारमा छेउमा उहाँले अलिसान बिल्डिङ ठोक्नुभयो, घर बनाउनु भयो, आरसिसी होइन, यस्ता यस्ता व्यक्तिलाई चाहिँ एकदमै गाह्रो परेको छ। यस्ता व्यक्तिको लागि चाहिँ एकदमै यो चाहिँ हटाउनु पर्ने व्यवस्था एकदम राम्रो कुरो हो। यो एकदमै बालेन सरकारलाई यसको बारेमा चाहिँ एकदमै धन्यवाद छ, जुन काम गरेको छ यो एकदमै राम्रो छ। र अहिले जो चाहिँ हर्क साम्पाङको पार्टीले यो जुन बालेन सरकारलाई चाहिँ राजीनामा दिनैपर्छ, राजीनामा नदिई उपाय छैन, यो सरकारले केही गर्न सकेन, गरिब दुखी जनतालाई मारो भन्दै चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चौतर्फी विरोध र राजीनामाको माग गरिरहेको छ। साथीहरू तपाईँलाई के लाग्छ यो बारेमा, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्यो त्यस्तै सेयर पनि गरिदिनु होला। जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला। म फेरि अर्को ब्लग भिडियो लिएर आउनेछु। See you next vlog.